गर्ने, गाउँठाउँको चिजहरू बिग्रिएर जाने कुराहरू, सांस्कृतिक
होइन, कस्तो राम्रो एउटा भिडियो बनाइदिनुहोस् है ल,
विश्वव्यापी प्रवर्धन, यो ठिक छ, विश्वभरि नै फैलाउने होस्।
प्रवर्धन हो फैलाउनु पऱ्यो हाम्रो।
प्रविधिको विकास र विश्व बजारमा यो आवश्यक छ। बिना पैसा कसरी आउँछ त?
हो त,
अनिवार्य श्रम, यो अनिवार्य, यसमा सर्टिफिकेटमा कमसेकम 50% मार्क्स चाहिँ प्राविधिक शिक्षा हुनुपर्छ होइन।
हो यही छ, यहाँ छ नि हजुरले।
सैद्धान्तिक भन्दा मलाई पहिल्यैदेखि मन परेको उहाँको एउटा मलाई अभिव्यक्ति के मनपर्छ भने श्रम नगरी सर्टिफिकेटै पाउँदैन भन्ने महा उक्ति छ नि, त्यो चाहिँ मन परेको मलाई।
हजुर, हो
आज मात्रै होइन, जेठ कि कतिखेर बोलेको उहाँले।
है, बाफ्रे, ल हेर्नुहोस्,
त्यसो त त्यो सामग्री हो, मनोविज्ञान, जनसङ्ख्या र जनशक्तिमा रूपान्तरण, अनि स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार, अनियन्त्रित छ नि त अहिले त।
जनसङ्ख्या र नियन्त्रित बजार हो, हो त्यही त छ त, हाम्रो कृषकहरूले दामै पाउँदैन, यही हो।
हो, श्रममा छैन नि। यहाँ के को पारीको गोइबडा 100 अरे, हाम्रो चाहिँ 15 अरे, त्यस्तो हुन्छ?
अनि यस्तो नि हुन्छ ल हेर्नु त।
अनि त्यस्तो हुन्छ?
हिजो हाम्रो भिडियो अपलोड छ, हाम्रो भिडियो।
हुँदैन नि त्यो। लिपु गोर्खा सैनिक त्यो देशमा सरकार भएन, ढुकु सैनिक मसँग भएन।
नागरिकताको यथार्थ हाम्रो नागरिकता सबै खारेज गरिदियो नि त यो।
शैक्षिक क्रान्ति यो म शिक्षक भएको कारणले शैक्षिक क्रान्ति मलाई यति जीवनमा कोही छैन, सीमित मात्रै हुनुपर्छ।
शैक्षिक क्रान्ति, शिक्षा सैद्धान्तिक शिक्षा सीमित। हजुर, 50% हजुरले भन्नुभयो नि अहिले।
हो, यो 50% 50-50 गर्दा 100 भयो।
के केमा चाहियो त त्यो उत्पादन?
उत्पादन, निर्माण र आविष्कार।
हो
यो पुल महावीर पुल समिति छ नि, यो महावीर समिति छ, यो एक गाउँ एक उद्योग, यो ठिक छ।
हो हो महावीर पुन हो, एक व्यक्ति एक उद्यम।
उहाँ त तपाईँहरूको उता धरानमा त खोलिसकेको छ नि साबुन साबुन होइन, त्यो जाने अब हेर्न।
दुईवटा खोलिसक्यो, दुईवटा खोलिसक्यो। साबुन र बेसार।
कला साहित्य खेलकुदको औद्योगिकरण यो ठिक छ। किसान मजदुर ठिक छ। कानुनी संरक्षण, सांस्कृतिक न्याय सम्पादन ठिक छ। विदेशी हस्तक्षेप शासन यो ठिक छ।
धरानदेखि कता जानुपर्छ थाहै छैन। अब त्यहाँ गएर अटोले बताइहाल्छ।
अहिले यो जुन के अरे
हेर्नु न,
विदेशी हस्तक्षेप कानुन,
मिले के पो भन्छ त्यो अमेरिका आएर त्यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन के भन्छ त्यो चाहिँ खारिज हुनुपर्छ।
एमसिसी जस्ता कर्पोरेसन खारेज हुनुपर्छ। हो, राष्ट्रिय
राष्ट्रिय एकता यो ठिक छ। स्वाधीनता सहितको समृद्धि यो ठिक छ।
समृद्धि।
ल यसमा मेरो मत आयो, मसँग जम्मा 14 मत छ मेरो परिवारमा।
ल कति? ल 14 मत।
म टिचर थिएँ होइन।
ए
अब मलाई के भने जुन यो प्राविधिक शिक्षा छ नि त्यो अति आवश्यक। म 37 वर्ष पढाएँ होइन, आफूले पनि एसएलसी गरेँ।
है, हजुर
37 वर्ष पढाउँदाखेरि मैले पाएको अनुभवमा सबै कोही हङकङ जानुपर्ने, कोही कोरिया जानुपर्ने, कोही उता कम्बोडिया कता खोज्दै जानुपर्ने, सर्वस्व बेचेर आउँदा रित्तै बाबुआमा टिङ्ग परेर बस्नुपर्ने यो अवस्थाको अन्त्य हुनुपर्छ।
हजुर पर्ने अनि धन्यवाद छ, धेरै धेरै धन्यवाद। र म एउटा कुरा भन्न चाहेँ होइन, 37 वर्षको शिक्षा क्षेत्रमा उहाँले आफ्नो चाहिँ अध्यापन गराइसकेपछिको उहाँको अनुभवलाई तपाईँले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
म बलभद्र कँडेल, कमल 5, नमुना चोक। आज सन्चो बस भेट भयो।
म हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद। यति धेरै उहाँले बुझेर यति मजाले गर्नुभयो श्रम संस्कृतिको सिद्धान्त विचारलाई।
उता लाने गाउँ।
तपाईँलाई कस्तो लाग्छ तपाईँको विचार कमेन्टमा गर्नुहोस्। जय माटो, जय देश।
जय देश।